भुमि आयोगबाट बुद्धशान्ति गाउँपालिकाका अव्यवस्थित बसोबासीलाई पहिलो पटक जग्गा धनीपुर्जा प्रमाणपत्र वितरण गरिएको छ। गाउँपालिकामा अव्यवस्थित रूपमा रहेका बसोबासी, भूमिहीन र सुकुम्बासीहरूलाई जग्गा धनीपुर्जा वितरण गरिएको हो।
राष्ट्रिय भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव कुमार निरौलाको प्रमुख आतिथ्यतामा धनीपुर्जा वितरण भएको हो। बुद्धशान्ति गाउँपालिकाका वडा नम्बर 2 का 28 जनाले आफूले भोग चलन गर्दै आएको जमिनको धनीपुर्जा पाएका हुन्। बुद्धशान्ति गाउँपालिकाद्वारा शुक्रबार पालिका परिसरमा आयोजित कार्यक्रममा अध्यक्ष निरौलाले प्रक्रिया पूरा गरेका 28 जनालाई धनीपुर्जा हस्तान्तरण गर्नुभयो। भूमि आयोगबाट अव्यवस्थित बसोबासीहरूलाई पहिलो पटक प्रमाणपत्र वितरण गरिएको अध्यक्ष निरौलाले बताउनुभयो।
अव्यवस्थित भन्नाले त्यो सुकुम्बासी होइन, तर उसले जोतभोग गरिराखेको छ भने हाम्रो भूमि ऐनले पनि र राज्यले एउटा निष्कर्ष के पनि निकाल्यो भने यत्रो यत्रो जमिनहरू जोतभोग गरिराखेका छन्, त्यति नै व्यक्तिलाई त्यो जमिन उपलब्ध गरौँ र त्यसको के निश्चित शुल्क लिएर, राज्यले शुल्क लिएर त्यो व्यक्तिलाई नै त्यो जमिन चाहिँ दर्ता गराउने प्रक्रियाको पहिलो झापा बनेको छ।
यसअघि नै सुकुम्बासी र दलितहरूलाई धनीपुर्जा वितरणको कार्यक्रम सुरु गरिएको भए पनि झापाको बुद्ध शान्तिमा भने पहिलो पटक अव्यवस्थित बसोबासीलाई प्रमाणपत्र प्रदान गरिएको उहाँले बताउनुभयो। कार्यक्रममा मालपोत कार्यालय झापाका प्रमुख योगेन्द्र प्रसाद दुलालले धनीपुर्जा वितरणको यो पहिलो चरण रहेको र यसले निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो। यस्तै बुद्धशान्ति गाउँपालिकाका अध्यक्ष मनोज प्रसाईले बुद्धशान्तिका सम्पूर्ण भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीले धनीपुर्जा प्राप्त गरेको दिन आफूहरू सफल हुने बताउनुभयो। उहाँले 5,500 भन्दा बढीलाई अहिलेको अवस्थामा समेटिएको जानकारी दिनुभयो।
राष्ट्रिय भूमि आयोगले जिल्लाले चाहिँ 42 जनाको नाम निकालेको थियो। सबै दाबी विरोध गर्दाखेरि त्यतिजना आएको थियो र आज चाहिँ हामीले 33 जनाको चाहिँ धनी पूर्जा वितरण गरेर बुद्ध शान्तिभरिमा 5000देखि 5400 जति हुनुहुन्छ भूमिहीन जनताहरू।
धनीपुर्जा प्राप्त गरेपछि बुद्धशान्ति 2 का स्थानीयवासीले वर्षौंदेखिको पर्खाई रहेको बताउँदै धनीपुर्जा पाउँदा खुसी लागेको बताएका छन्।
हेप्थे सुकुम्बासीको वातावरणै राम्रो हुँदैन भन्थे। अब हामीलाई पनि नम्बरीमा बस्नु पाए कस्तो खुसी हुन्थ्यौँ होला भन्ने लागेको थियो। अब नम्बरी भए खुसी लाग्ने, मान्छेले हेप्दैनन् होला भनेर खुसी लागेको हुन्छ।
45 वर्ष अगाडि बुवाले किनेर खनजोत गरेर बस्नु भएको थियो, हामी जन्मिनुभन्दा अगाडि। अब अहिले आएर अब धनी पूर्जा पाउँदा त योभन्दा खुसी हुने ठाउँै छैन।
आयोगले बुद्धशान्तिका 7वटै वडामा गरी 5400 बढीको सूची तयार गरेको र आवश्यक अध्ययन गरी निस्सा र क्रमशः धनीपुर्जा वितरण गर्ने गाउँपालिका अध्यक्ष प्रसाईले बताउनुभयो। कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, जिल्ला समन्वय समिति अध्यक्ष विश्व बराल लगायत राजनीतिक दलका प्रदेश र जिल्ला स्तरका नेताहरूको सहभागिता रहेको थियो।